हाम्रो धर्म हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। आज हामी पोखरामा आएका छौँ र विशेष यो अनिल बाबा अध्यक्षज्यूको घरमा हामी आज हाम्रो सरहरू दुईजना मैले यहाँ भेटघाट गरेका छौँ। आज यता एयरपोर्टबाट फर्किसकेपछि अब म घर गएँ, तर्खरमा उहाँहरूलाई एउटा छोटो छोटो अन्तरबाट लिउँ, उहाँहरूको परिचयसहित शिवसेना के हो र आज राजा सवारी हुनुभएकोमा उहाँको भनाइ कस्तो लागिरहेछ। म हजुरलाई फर्स्ट अफ अल तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो नाम प्रभुराज पौडेल, म शिवसेना नेपालको केन्द्रीय सदस्य, यहीँ कास्कीबाट, कास्की पोखरा।
हजुर। आज राजा सवारी हुनुभयो, तपाईँहरूको म्यानेज धेरै राम्रो पनि देखियो र तपाईँको उत्साह, तपाईँको उमङ्ग राजाप्रति के छ?
हाम्रो उत्साह भनेको राजा नभइकन नेपाल रहँदैन, नेपाली नभइकन राजा भइँदैन। हामी सेतु हौँ, शिवसेना भनेको सेतु हो र राजसंस्था र हिन्दू धर्म वैदिक सनातनको सेतु शिवसेना हो र हाम्रो मूल धार भनेको पशुपतिनाथका सेना हौँ, शिवजीका सेना हौँ र हाम्रो उत्पादन नेपाल हो र हामी नेपाली हौँ। राजा र जनता मिलेर पहिला पनि यो देश बनेको हो, अहिले पनि राजनीति पार्टीलाई यस्तो हिसाबले उ गर्नु पऱ्यो, पार्टी त्यागेर देश र धर्मको लागि हरेक नेपाली जुट्नुपर्छ भन्ने शिवसेनाको उद्देश्य हो। राजा र प्रजा, राजा आफ्नो ठाउँमा हुनुहुन्छ, प्रजाले अहिले राजालाई सहयोग पनि गर्नुपर्छ र राजा र प्रजा बनेरै बनेको, मिलेर बनेको देश हो। अब पनि हरेक प्रजा, नेपालीहरू प्रजाको रूपमा हरेकले राजालाई सपोर्ट गरून् र गरिदिनु पर्यो भन्ने यो शिवसेनाको आवाज हो र यसलाई हरेक नेपाली मनबाट मनन गरी दिनुहोला भन्ने शिवसेनाले ठुलो आश र विश्वास राखेको छ।
यसो आज त धेरै जनताहरूको उत्साह पनि देखियो, अब धेरै मान्छेहरू पनि देखिएछन्, बाजागाजाहरू साथ धेरै राम्रो पनि देखिरहेको थियो। अब राजा नेपालमा नेपाल सरकारले ल्याउनु पर्छ भन्ने विचारमा धेरै जनताहरूको छ, तपाईँको भनाइ के छ?
अब यो सरकारलाई मैले भन्नु केही छैन, सरकारले आफै बुझ्नुपर्ने कुराहरू हुन्। हामी कुन देशको वासी हौँ र हाम्रो यथार्थ के हो र त्यो यथार्थलाई टेकेर यो सरकारले गर्नुपर्ने कुरा मध्येमा सबैभन्दा पहिला वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई मनन गरेर यो सरकारले बोलाएर या सरकार भएको ठाउँमा गएर पनि यो कदम चाल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। मेरो भित्री दृष्टिकोण त्यस्तो छ।
अब हजुर कहाँ आएँ, हजुरको फर्स्ट अफ अल त परिचयबाट सुरु गरौँ।
मेरो विक्रम झा, धनुष, जनकपुर धाम। परिचय मेरो यही हो। अब सिलसिला।
आज तपाईँ पोखरा आउनुभयो, किन आउनुभयो?
महाराज श्री 5 महाराजाधिराज सरकारको सवारी सुन्दा, सवारी भएको सुन्दा अनि त्यसै सिलसिलामा आएका हौँ स्वागतको लागि।
अब जनताले राजा चाहिन्छ, सबैले राजा चाहिन्छ भनिरहेछन्। अब यो बालेन सरकारले के राजा ल्याउला, तपाईँको विचार के छ?
राजा सबैका साझा हुन्, बालेन सरकारको पनि राजै हुन्।
त्यो समय र दिन धेरै टाढो छैन। सबै राजा सबैका साझा भनेर राजा फर्किबक्सिन्छ र सबैले राजालाई स्वागत गर्नेछन् भन्ने विश्वासका साथ हामी अगाडि बढ्दैछौँ र हेर्दै पनि छौँ। हाम्रो देशको राजा र अन्य देशको राजामा धेरै अन्तर छ। राजालाई मान्छेले अथवा केही विदेशी इसारामा गलत प्रवृत्तिका साथ राजालाई हटाउने काम गरे। त्यो अब जसले राजालाई हटाउने काम गरे उसलाई पनि महसुस भएको छ, नेपालको राजाको महत्त्वबारे अब महसुस भएको छ। उस सबैलाई राजा चाहिन्छ, तिनी सबैलाई राजा चाहिन्छ। राजा भएन भने वैदिक सनातन समाप्त भएर जान्छ, मृत्यु भएर जान्छ, मृत्युमा परिणत हुन्छ। त्यसकारण हाम्रो राजाको महत्त्व वैदिक सनातन शक्तिको रक्षाको लागि, जीवन रक्षाको लागि नेपालको राजतन्त्रको आवश्यकता छ, खाँचो छ।
आज जुन एयरपोर्टमा तपाईँले हुल देख्नुभयो, जनताहरूको उत्साह देख्नुभयो, तपाईँले के महसुस गर्नुभयो?
सबैले राजा खोजेका छन्। अहिले मरिसक्यौँ, हामी गइसक्यौँ, नेपाली रहेनन्, हामी रहेनौँ, नेपाल रहेन, अब हामी मऱ्यौँ, त्यो गुहारमा आएका हुन्। सबैले राजालाई मायाका साथ, राजाप्रतिको माया आत्मबोध भएको छ। आत्मबोधबाट राजालाई माया गर्ने, राजाको जहाँ पनि देश होस् विदेश होस् सवारी भएको अवस्थामा सबै सम्मानका लागि तत्परताका साथ अगाडि बढिहाल्छन् सबै देशवासीहरू। देश विदेशमा जहाँ पनि राजाको सवारी हुन्छ, नेपाल र नेपालीको जिउनको लागि, नेपाल र नेपालीको बचाउनलाई, नेपाल नेपालीको उज्जवल भविष्यको लागि राजाको सवारी हुन्छ, चाहे देश होस् चाहे विदेश होस्। अरू राजाको केही पनि होइन, केही पनि होइन। राजाको हो भने नेपाली जनता अथवा प्रजा भनौँ, राजा प्रजा एक अर्काका परिपूरक हुन्। राजा बिना प्रजाको हालत देखिहाल्नुभयो, टुहुरो जस्तो अवस्था छ। प्रजा बिना राजा पनि अधुरो भइबक्सेको अवस्था छ। त्यसकारण चाहिँ नि हामी राजा प्रजा सबै मिलेर यो देशको विश्व शान्तिको मेरुदण्ड कायम गर्ने लक्ष्यका साथ अगाडि बढिराखेको अवस्था छ। मार्गदर्शन नेपाल राजतन्त्रको मार्गदर्शन नै विश्व शान्ति र राष्ट्रिय एकता हो। नेपाली जनताको एकताका प्रतीक हुन्। ती मार्गदर्शनलाई आत्मसात गरेर हामी अब अहिले पृथ्वीपथलाई आत्मसात गरेका छौँ हामी नेपाली जनताले।
धन्यवाद। अब हजुरको अन्तिममा तपाईँको भनाइ के छ?
अब नेपाली जनताले बुझ्नुपर्ने चिज, हामी पहिला राज संस्था हुँदाखेरि कुन स्थितिमा थियौँ र अहिले हामी कुन स्थितिमा पुग्यौँ र नेपालको उज्जवल भविष्यको लागि पार्टी कि राजा भनेर अब हरेक नेपालीले आफूले चुन्नुपर्ने परिस्थिति नेपालमा आएको छ र हरेक नेपालीको मन मनमा राजा र राज संस्था बसेको छ र त्यसैलाई लिएर हरेक नेपाली अगाडि बढ्छ भन्ने जस्तो मलाई लाग्छ।
अन्तिममा तपाईँ के भन्नुहुन्छ?
हामी सबै नेपाली जनता मिलेर राजा फर्काउँ र पुनः पहिलेका जुन नेपाल थियो हाम्रो, नेपाली जनताका ढोका खुला हुन्थ्यो, त्यो समय आओस्, वैदिक सनातनको रक्षा होस्, विश्व शान्तिको रक्षा होस्, राजा भएपछि सबै पुग्छ नेपाली जनतालाई, हामी सबैलाई पुग्छ, सबै कुरा पुग्छ। यही शुभकामना छ मेरो।
धन्यवाद दुवैजना सरहरूलाई। र आजको उहाँहरूको कुरा तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र राजा चाहिन्छ भन्ने व्यक्तिहरूले, श्रोताहरूले अलिकति तपाईँले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र शिवसेना नेपालको काम, हामी जनताहरूको काम कसरी जाँदाखेरि अगाडि बढ्दाखेरि राजाले हामीले ल्याउन सकिन्छ भन्ने कुरा हामी तपाईँहरूले सजेसन दिन पनि नभुल्नुहोला भन्दै आज हामी तिनैजना तपाईँहरूको सामु हामी बिदा हुन चाहन्छौँ। अन्तिममा धन्यवाद।
हस् त।
यहाँलाई पनि हार्दिक धन्यवाद छ, शुभकामना छ।
Thank you so much.